नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। 3.5 महिनादेखि एउटै विषयमा अल्झिएको काठमाडौँ महानगरपालिकामा बिहिबार बिहानैदेखि भिडभाड थियो। 3 महिना 14 दिनदेखि महानगरमा फर्किन लागेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न दिने र नदिने बीचको जुहारी रामै चल्यो। तर सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टकरावले हैरानी खेपेका उपमेयर सुनिता डङ्गोल, वडाध्यक्ष र कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गराएका छन्। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पुरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि कारबाही गर्न छानबिन समिति बनाएका थिए। बालेनले कार्यालय प्रवेशमै रोक लगाएपछि गुरागाईले गत पुस 8 गतेदेखि हाजिर गर्न पाएका थिएनन्। प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिने तर सङ्घीय सरकारले कर्मचारी नपठाएको भन्दै मेयर बालेनले निरन्तर आक्रोश पोख्दै आएका थिए। एक साता अघि कर्मचारीले तलब नपाए टुकुचा खोलामा गाडी दिने धम्की दिएका बालेनलाई आफ्नै कर्मचारीले चुनौती दिँदै 3 महिना 14 दिनपछि बिहिबार अवरोधका बीच कार्यालयमा हाजिर गराएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिरी गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि नै पत्र पठाएको थियो। तर मेयर बालेनले भने अर्को प्रशासकीय अधिकृत पठाइदिन ताकेता गरिरहेका थिए। महानगर नआएसम्म मेयर बालेनले सरोजलाई कार्यालय प्रवेश रोक्न नगर प्रहरीको ठुलो हुल जम्मा गरेर निर्देशन नै दिएका थिए। कार्यालयको मूल गेटदेखि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएर नगर प्रहरी तैनात थिए। तर ऊ आफूहरूले 4 महिनादेखि तलब नपाएको भन्दै आक्रोशित कर्मचारीले ताला नै फोडेर नगर प्रहरीलाई नै पेलेर कदम उठाएका थिए।
पाइन्छ।
अँ
हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ। कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ?
अँ
नगर प्रहरी आज चाहिँ कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याएको छ।
हो।
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारवाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर।
सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ निकाय छ नि त, सही गलतको लागि कारवाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर गराउनुपर्छ, काम गर्न दिनुपर्छ।
अँ अँ होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो।
र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ, उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
अँ अँ हो भने
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
हो,
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल कर्मचारीको।
तपाईँहरू हो।
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीको काम गर्दैनन्।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि।
नगर प्रहरी प्रमुख राजु पाण्डेलाई उपप्रमुख सुनिता डङ्गलले तपाईले लिखित आदेशमा ताला लगाएको हो कि मौखिक आदेशमा भनेर प्रश्न गरेकी थिइन्। पाण्डेले मौखिक आदेशमा ताला लगाएको भनी जवाब दिएका थिए। गुरागाई कार्यालय पुग्दा कर्मचारीहरूको ठूलो समूहले बालेन विरुद्ध चर्को नाराबाजी गरेका थिए।
मार्दल एउटा ल्याएर न, मार्दल सट्ट खेल्न पाइन्छ त्यो। मार्दल छ यहाँ ठ्याक्कै छेउछ होइन। खोलिन्छ कि के पनि गर्नु पर्दैन। मार्दल चाहिन्छ, मार्दल अलिक कि मोटो साँचो चाहिन्छ। मार्दल चाहिन्छ, मार्दल।
लिनु गएछ, लिनु गएछ, लिनु गएछ, एकछिन पर्खनु।
मार्दल ठ्याक्कै छेउछ होइन हो। त्यो साँचो हुने अलि मोटो चाहिन्छ।
हामी केही गर्दैनौँ, तपाईँ जानुहोस्।
म पनि कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ सुरक्षाकर्मीको कुरा छोड्नुहोस्, व्यक्तिगत कुरा राजुजी।
तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो। ए अगाडि बढे ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ बाटो खुला गरिदिनुहोस्, तपाईँ आउनुहोस्।
सरी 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 सर, हजुर
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने काम, कर्मचारीलाई काम लाउने अधिकार मान्छेहरू छन्।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
कर्मचारीले आफ्नो
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्, कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु, कामै गर्न आऊ तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी गर्दैनौँ।
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
अलि पछि जानु।
दाजु मिडिया साथी अगाडि बढ,
एक दुईजना आउन है, एक दुईजना आऊ त, दुई चारजना दुई चारजना भएर
ए दुई चारजना कर्मचारीहरू जानुहोस् है तपाईँहरू। प्लिज मिडिया साथीहरू,
बाहिर हिँड्नु सर।
ए प्रहरी आऊ, मिडिया साथी प्लिज गइदिनुहोस् बाहिर।
यता कभर गरौँ, यता कभर गरौँ, यताबाट। ल ल पुग्यो।
हाम्रो प्रहरी आऊ अगाडि।
एकैछिनले एउटा फोटो खिचिहालौँ।
प्रमुख प्रशासकीय अधिकृत गुरागाई सहितको बैठकमा उपमेयर डङ्गोलले प्रमुख शाहलाई कोठामा बसेर निर्देशन दिने होइन, कार्यालयमा आएर समस्या समाधानका लागि पहल गर्न सुझाव दिएकी थिइन्।
आदेश छ?
मैले आदेश
छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश हो कि
मलाई चाहिँ
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ हुनुहुन्छ। मैले लिखित आदेश छ कि छैन मात्र भनेको। लिखित आदेश छ कि छैन? छैन भने छैन,
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि होइन होला।
भनेपछि छैन। होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो। अब त्यो व्यवस्थापन गर्नको लागि मैले तपाईँलाई उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर। अझै तपाईँले त्यही कुरामा स्टिक हुनुहुन्छ भने प्रमुखले अगाडि आउनु पर्यो, सबैलाई जवाफ दिनु पर्यो।
काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर भएका कारण अब समस्या हट्ने दावी गरे। उनले अब भोलिदेखि कार्यालय आउन कसैले अवरोध नगर्ने समेत बताएका थिए।
काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र त्यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएको छौँ। हस्, धन्यवाद सबैलाई।
निर्णय के भयो?
धन्यवाद।
निर्णय अहिलेको बैठकको निर्णय के हो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
आजको बैठकको निर्णय ल उपप्रमुखले के भन्नुभयो?
आजको उपप्रमुख के भन्नुभएको छ यही नै।
यो कार्यपालिका बैठक त होइन।
कार्यपालिका।
सर, एउटा प्रश्न, जस्तै अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो?
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसकेको छ।
हस्।
अब फेरि तपाईँलाई ढुकुर कस्तो गर्नु पर्दैन, फोनबाटै सबै सेवा पाउनु।
नगर प्रहरी प्रमुख राजु पाण्डेले भने कर्मचारीहरूसँग आक्रोशित बने। कर्मचारीले काम नगरेर कार्यालय कब्जा गर्न खोजेको भन्दै उनी जङ्गिएका थिए। कर्मचारी र जनप्रतिनिधिले गुरागाईलाई स्वागत गरेर कार्यालयभित्र प्रवेश गराउँदा नगर प्रहरीले रोक्ने प्रयास गरे पनि सफल हुन नसकेपछि उनीले आक्रोश पोखेका हुन्।
देख्नु भएको छ त,
यो के भइरहेछ सर? कर्मचारी बीच यो चाहिँ
कर्मचारीहरू चाहिँ कार्यालयमा काम गर्नुपर्ने हो, काम गर्नुपर्ने कर्मचारीहरू देखिरहनु भएको छ।
हजुर, यहाँ कति जति क्षति भयो होला? यहाँ तोडफोड पनि भयो कर्मचारी।
अब भोलि हेर्छौँ हामी, भोलि हेर्छौँ कसै छ, तर हामी संयमपूर्वक हामीले गरिरहेको छौँ।
तर तपाईँहरूलाई जागिर हामीले दिएको भन्ने खालका प्रश्नहरू गर्दै तपाईँहरूलाई धरपकड गरियो नि।
त्यो त्यसैलाई सोध्नु होला, जसले भन्यो त्यसैलाई सोध्नु होला। हामी त्यस्तो कुरामा छैन। हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भने हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो।
अधिकृतलाई आज छिर्न नदिने हो महानगरले?
अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो।
हजुर।
यो यसरी तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छ, तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेको छ।
हजुर हजुर। के? हजुर हजुर। हजुर।
तर हामी सम्मानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
राजु सर, प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ।
फोडियो।
देख्नु भएको छ त।
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन, त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो, कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो, त्यसैको लागि बसेको छ।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दा फेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिन्छ, त्यो चाहिँ राजनीति भएन र?
सर, अब के हुन्छ?
खै यसको एन्सर दिनु भएन त सर?
देखिरहनु भएको छ, जे भएर त्यही हुन्छ, देखिरहनु भएको।
नगर प्रमुख सर, ए प्रहरी प्रमुख सर, त्यसको एन्सर दिनु भएन त?
अब यस विषयमा तपाईँको म पछि कुरा गरेर हस् त।
होइन होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पर्यो नि सर। तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक ऊ भएन र?
अब हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा ठेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब मात्रै हो र?
होइन, उहाँसँग मेरो कुरा भइसक्यो, हस् गइदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज ब्याक गरिदिनुहोस्, अलिकति ब्याक गरिदिनुहोस् प्लिज।
अब ब्याक भइदिन्छ अलिकति, ब्याक भइदिन्छ।
चाहिन्छ।
त्यहाँ छिर्न त
ताल चाहिँ फुर्यायो।
क्यामेरा बचाऊ है, क्यामेरा बचाऊ।
उताबाट झन् सकिँदैन।
एकछिन ल, म उता साइडमा आउँछु ल। ल जानुहोस् जानु जानु जानु।
नगर प्रहरी परिचालन गरेर मेयर बालेन भने महानगरमा थिएनन्। सङ्घीय सरकारसँग निरन्तर जुझ्दै आएका बालेनलाई ठुलो धक्का लागेको छ, किनकि गुरागाईलाई जसरी भए पनि हाजिर गराउने सरकारको योजना र हाजिर गर्नै नदिने बालेनको अडानले टकराव हुँदै आएको थियो। उपमेयर सहभागी भइन्, स्वागत गरिन्। 16 नम्बर वडा अध्यक्ष बाहेक अरू वडा अध्यक्ष, कार्यपालिका सदस्य र कर्मचारी एकमत भएपछि मेयर बालेन भने काठमाडौँ महानगरपालिकामा एक्लिएका छन्। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।